मैले आज भर्खरै स्यालेरी पाएको होइन। यो चाहिँ यति चाहिँ भनेको यसमा तपाईँको 9500 भनेको चाहिँ इन्डियाको।
बोकेर त
कहाँ हिँडेको बहिनी?
हामी चाहिँ 8:05को उयो छ, अपोइन्टमेन्ट छ, अनि जाँदैछौँ द्वारको।
के को पैसा कति निकाल्ने भयो त आज?
मेरो चाहिँ पैसा निकाल्ने होइन।
हाम्रो ब्याङ्क जाने सर्टकट बाटो त्यसो चाहिँ जङ्गलै जङ्गल, जङ्गल जङ्गल बिच।
ए सागहरू खोज्नु जानुपर्छ यहाँ छ क्या।
के साग? अस्ति लट्टेहरू चाहिँ थियो कता कता।
लट्टे सागहरू त हुन्छ त, अलिअलि मिठो हुन्छ क्या।
होइन, जङ्गलको बाटो।
ए ल ल ल, अगाडिको थोप्रा नि देखाउ न म यहाँ, के पछाडिमा देखाएको?
ल खाऊ coffee. Cheers. Small and big size of coffee. Now साथी हो।
कता स्ट्रेट जानु?
Hi Archana,
Hello,
how are you?
I'm good.
अनि तिमी चाहिँ कहाँ छौ अहिले? इन्ट्रोडक्सन देऊ।
अहिले चाहिँ म इजरायलमा छु। यहाँ आएको चाहिँ, इजरायल आएको चाहिँ 1 इयर 7 मन्थ हुनु लाग्यो होइन। यो अप्रिल 14मा चाहिँ 7 मन्थ, ए 1 इयर 7 मन्थ हुन्छ।
र तिमी अब अहिले धेरै इजरायल आइरहेछ नि त मान्छेहरू, नयाँ आउनेहरूलाई चाहिँ के भन्न चाहन्छौ?
नयाँ आउनेहरूलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब उनीहरूको सोच चाहिँ के हुन्छ, इजरायलमा चाहिँ बोटमै
कति भयो अरे तिमी इजरायल आएको?
म चाहिँ इजरायल आएको 1 इयर 7 मन्थ भयो। अनि अहिलेसम्म
अनि कस्तो लागिरहेछ एक्सपिरियन्स अहिलेसम्मको?
फर्स्टमा आउँदाखेरि चाहिँ के गर्नु आएछु जस्तो लाग्थ्यो होइन। अहिले चाहिँ अब यहाँ एडजस्ट भइसकेको छु, अनि अहिले चाहिँ ठिकै लाग्छ सबै कुरा कामहरू।
अनि इजरायलको स्यालेरीहरू चाहिँ कतिको सेटिस्फाइङ छ?
अब इन्डियामा जति नै अब हाम्रो गभर्मेन्ट जब गर्नेहरूले त्यति स्यालेरी पाउँदैन, तर हामी यहाँ चाहिँ त्यसको डबल पाउँछौँ होइन। त्यतिमा चाहिँ सेटिस्फाई नै छु। पहिला चाहिँ अलिक कमै थियो, अहिले चाहिँ अलिक धेरै नै छ स्यालेरी। अनि 1 इयर 7 मन्थभित्रमा चाहिँ मेरो दुईवटा काम भइसक्यो होइन। अनि त्यही हो चलिरहेको छ जिन्दगी। चाहिँ यति नै सुझाव दिन चाहन्छु कि होइन, अब फिजिकली चाहिँ वर्क हुँदैन यहाँनिर, तर मेन्टली चाहिँ एकदम प्रिपेयर भएर आउनुपर्छ। यस म सक्छु यो काम भनेर होइन। किनभने कि अब एउटा बुढाबुढी मान्छे अप्ठ्यारो हुन्छ एक त होइन उनीहरू, अनि फेरि उनीहरू के खालके हुन्छ भन्दाखेरि चाहिँ अहिले भर्खर चुप लाग्ने एकैछिन भनेको फेरि दोबारा बोलिरहेको हुन्छ कि उनीहरू भुलिन्छ। एक त यहाँ मान्छेहरू प्रायः जस्तो भनेको डेमेन्सिया अल्जाइमर हुन्छ होइन। उनीहरूसँग काम गर्नु अलिकति मेन्टली हामी प्रिपेयर भएर आउनुपर्छ कि यस म सक्छु भनेर चाहिँ आउनुपर्छ होइन। त्यही कारण सबैजना जति नै आउनुहुन्छ न्यु कमर्सहरूलाई सबैलाई त्यही भन्छु कि मेन्टली एकदम प्रिपेयर भएर आउनुहोस्, अँ म सक्छु म गर्छु भनेर चाहिँ आउनुपर्छ होइन। कतिजनाहरू देखिरहेको कारणले चाहिँ के भन्छु भने मेन्टली प्रिपेयर भएर आउनु कि यस म सक्छु म गर्छु भनेर चाहिँ आउनुपर्छ। त्यति सोच्यो भने आरामले अब गर्छ जिन्दगीहरू होइन, आरामले काम गर्न सकिन्छ। त्यति नै मेरोबाट चाहिँ।
तिम्रो स्यालेरीको विषयमा भन त इजरायलमा।
अब पहिला हामी आउँदाखेरि त अब मेरो चाहिँ हाम्रो साथीहरूले त्यति बेला चाहिँ 4500 बेसिक स्यालेरी पाएको होइन।
अन्त मैले चाहिँ बेसिक स्यालेरी फर्स्टमा आउँदा 5000 पाएको। अनि डिमेन्सिया थियो ऊ, तर दबाई नखाइकन एकदम सेकेटै नहुने, एकदम चिल्लाको चिल्ला गर्छ। अब काम अनुसार हुन्छ, अब सजिलै काम छ भने त अब त्यही हिसाबले पैसाहरू पाउँछ होइन। बेसिक स्यालेरीहरू अब कतिजनाले 5.5 पाउँछ, कतिजनाले 6 पाउँछ। तर मैले चाहिँ पहिला काम पनि साह्रै गरेको, अहिले काम पनि साह्रै छ र चाहिँ मेरो चाहिँ बेसिक स्यालेरी नै 7000हरू छ होइन। अन्त ओटी सोटीहरू सबै गरेर 9000 हुन्छ। कोही कोही अब 5वटा विक हुँदाखेरि चाहिँ 9500हरू हुन्छ। अब साह्रो काम छ भने चाहिँ हिसाबले बेसी नै पाउँछ पैसा। अब अलिक साह्रो छैन, अब सजिलो छ भनेदेखि अब
9500 इन्डियामा कन्भर्ट गर्दा कति हुन्छ?
2 लाख 20
बाफ्रे, 2 लाख भनेको त it's huge amount.
भयो।
तपाईँहरूको स्यालेरीको विषयमा के भन्नुहुन्छ इजरायलमा फिलहाल बढेको?
अब राम्रै हो है काम अनुसार त, किनभने कि अब हामीले यस्तो हुन्छ राम्रो हुन्छ भनेर हुँदैन, कतिजनाले बनावटी पनि भनेको हुन्छ। म एकदम खुसी छ, दुःख त उनीहरूलाई याद हुन्छ नि त होइन। अब त्यो स्यालेरी मात्रै हेरेर हुँदैन, त्यो हिसाबले दुःख पनि हो। हामीले दुःख त आफूलाई नै याद हुन्छ नि त, हाम्रो साथीभाइहरूलाई याद हुँदैन। त्यही हिसाबले नै अब स्यालेरीमा चाहिँ म त एकदम खुसी नै छु है। अब त्यही हो, सबैको काम एउटै हुन्छ भन्ने हुँदैन इजरायलमा। अब डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट नै अब कामहरू हुन्छ।
फिजिकल लगाएर गर्नुपर्ने हुन्छ। कसैको इजी हुन्छ, इजी काम हुनेको कम्ती स्यालेरी, हार्ड काम हुनेको राम्रै स्यालेरी, त्योभन्दा नि बढी हुन्छ बेसिक भन्दा पनि होइन। मेरो चाहिँ बेसिक छ, राम्रै छ, खुसी छु भनौँ न, राम्रो कमाइरहेको छु। अब।